जति पनि हाम्रा कर्मकाण्डहरू छन्, नारायणको पूजा, विभिन्न पुराण आदिको श्रवण, भगवान शिवको आराधना, ग्रह जापहरू, चण्डीपाठहरू, हरिवंशको कथा इत्यादि के हुन् त भनेर भन्दा यी प्रवृत्ति कर्म अथवा कर्मकाण्डभित्र पर्दछन्। र जसरी त्यो 10 तलामाथि चढ्नको लागि प्रत्येक श्रेणीको महत्त्व भयो, यस्तै यी कर्मकाण्डको पनि महत्त्व हुन्छ, जसद्वारा हाम्रो मन चाहिँ परमात्मामा लागोस्। तर यी कुनै पनि कर्मले कर्म प्रवृत्तिको लागि यी कर्म गराएको होइन, शास्त्रले कर्म निवृत्तिको लागि गराएको हो। जस्तो कुनै पनि पशुको यदि बलि दिनु छ भने कुनै यज्ञ गर, त्यो यज्ञ गर्दाखेरि लाखौँ रुपियाँ खर्च हुन सक्छ। त्यो यज्ञ गरेर मात्र पशु बलि गर भनिसके पछाडि के भयो त भन्दाखेरि अब एउटा कुनै 2-4 हजारको कुनै पशुलाई बलि दिनको लागि लाखौँ रुपियाँ खर्च गर्नुपर्छ भने बरु यो बलि नगरौँ, छुटोस् भन्नका निमित्त कर्म निवृत्तिको लागि नि कर्म प्रवृत्तिका जो कर्महरू कर्मकाण्डमा बताएको छ। त कर्मकाण्ड आदिमा मात्रै लिप्त रहनु र कर्मकाण्डले बताए अनुसार मात्रै हामी अगाडि बढ्यौँ भने कर्म के भयो त भनेर भन्दा प्रवृत्ति कर्ममा हामी डुब्दै गयौँ र प्रवृत्ति कर्म यसले चाहिँ कर्मबन्धनमा बाँध्दछ।